पछिल्ला वर्षहरूमा होली पर्वमा देखिँदै आएको अवाञ्छित गतिविधि र विकृतिलाई लक्षित गर्दै मार्टस मेमोरियल स्कुलले यस वर्ष स्वस्थ र मर्यादित होलीको सन्देशसहित रङहरूको पर्व उत्साहपूर्वक मनाएको छ। विद्यालय परिसरमा आयोजित कार्यक्रममा विद्यार्थी, शिक्षक, शिक्षिकाको उल्लेखनीय सहभागिता रहेको थियो। विद्यालयका संस्थापक सीएम श्रेष्ठले होली केवल रङ खेल्ने अवसर नभई आपसी सद्भाव, सहिष्णुता र सामाजिक एकताको भाव सुदृढ गर्ने सांस्कृतिक पर्व भएको उल्लेख गरे। समाजमा बढ्दो अभ्यास र जबरजस्तीपूर्ण गतिविधिप्रति चिन्ता व्यक्त गर्दै उनले विद्यालयले सुरक्षित, अनुशासित र संस्कृतिमैत्री वातावरणमा होली मनाउने अभ्यासलाई प्राथमिकतामा राखेको बताए।
हामी हिन्दूहरूको विशेष पर्व होलीको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। पछिल्लो समय यो होली पर्व एकदमै उच्छृङ्खल बन्दै गएको कारणले गर्दाखेरि हामीले विद्यालय स्तरबाटै विद्यार्थीहरूलाई होली सभ्य तरिकाले कसरी मनाउने भन्ने ज्ञान दिनको लागि आज मार्टस मेमोरियल स्कुल विराटनगर 10ले स्कुलभित्रै साना नानी बाबुहरूलाई होलीको कार्यक्रम आयोजना गरेको छ। हामी चाहिँ विद्यार्थीहरूलाई विभिन्न धर्म संस्कृतिसँग पनि जोड्दै लाने हाम्रो कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले यो होली मिलन कार्यक्रम आज स्कुलभित्र राखेका छौँ।
कार्यक्रममा विद्यार्थीहरूले खुसी र उमङ्गका साथ रङ, अबिर तथा प्राकृतिक सामग्री प्रयोग गर्दै संयमित ढङ्गले होली खेलेका थिए। साना बालबालिकालाई होलीको सांस्कृतिक, धार्मिक र सामाजिक महत्त्वको बारेमा जानकारी गराउनुका साथै सचेतनामूलक प्रस्तुति मार्फत जिम्मेवार आचरणको सन्देश प्रवाह गरिएको थियो। विद्यार्थीसँगै कार्यक्रममा विद्यालयका प्रिन्सिपल विजय डागी, कोअर्डिनेटर नारायण स्वर्णकार, शिक्षक दिनेश ढकाल लगायतका शिक्षक शिक्षिकाले पनि आपसमा रङ लगाएर शुभकामना आदान प्रदान गरेका थिए। गीत, सङ्गीत र नृत्य प्रस्तुतिसँगै पानीको दुरुपयोग नगर्ने, जबरजस्ती रङ नदल्ने र वातावरण मैत्री सामग्री प्रयोग गर्ने प्रतिबद्धता सार्वजनिक गरिएको विद्यालयले जनाएको छ। शिक्षक शिक्षिकाले समेत विद्यार्थीहरूसँगै सृजनात्मक शैलीमा सहभागिता जनाउँदै सकारात्मक सामाजिक सन्देश प्रवाह गरेका थिए। विद्यालयका अनुसार यस्ता कार्यक्रमले विद्यार्थीमा सहअस्तित्व, पारस्परिक सम्मान र सामाजिक उत्तरदायित्वको भावना विकास गर्न मद्दत पुग्ने विश्वास लिइएको छ।